एकै बिहानै उठेर मैले चाहिँ यसो खेत हेरेको, पुरै खाली खेत छ हाम्रो त, पुरै सक्यो धान काटेर ठटाएर। अनि त्यसपछि पराल पनि भैँसीलाई दिएछ। अनि बिहान बिहानै हाँस के गरेछन् भनेर यसो हेरेको त झर्न खोजेको छन्, तर मलाई देख्यो भने त झर्दैनन्। अनि म लुकेर हाँसलाई चाहिँ ढोका खोलिदिएर अनि तल लगेर चराउनुतिर लाग्न थालेँ। अनि यिनीहरूलाई ढ्याप ढ्याप ढोका बन्द गरिदिएर अनि यिनीहरूलाई लखड्दै लखड्दै पौडी खेल्ने ठाउँ यिनीहरूलाई बनाइदिएका छौँ। हो त्यो पौडी खेल्ने ठाउँमा लगेन भनेको त यिनीहरू त यता यता चर्न खोज्छन्, यो उसमा साग खाइदिन खोज्छन्। यिनीहरूलाई अनि लखड्दै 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 लगेर आफ्नो पौडी खेल्ने ठाउँमा जाऊ, आफ्नो ठाउँ यहाँ हो भनेर अनि देखाइदिएँ। अनि त्यसपछि म फेरि ब्रोइलरहरूलाई दाना हालिदिने, चारो हालिदिने, पानी हालिदिने गर्नतिर लागेँ। एकदम यहाँ चाहिँ ब्रोइलरहरू ठुला भइसकेका छन्, अस्तिको ब्लगमा पनि देखिसक्नु भएको छ। यो ब्रोइलरहरू एकदम ठुला भएका छन्, अब चाहिँ खान योग्य पनि भइसकेका छन्। मैले एक दुईवटा पनि खाइसकेँ, बेच्न पनि बेचिसकेँ एक दुईवटा। अनि रेट चाहिँ अरूकोमा भन्दा सस्तो एकदम 290 रुपियाँ हो भन्दै भन्दै अनि यिनीहरूलाई चाहिँ चारो हालिदिँदैछु मैले। अब यिनीहरूले चारो खाएर टन्न मोटाएर अझ यिनीहरूलाई गुँड हालिदिने हो भने त झन् मोटाउँछन्। यिनीहरूलाई टेक्निक पनि थाहा छ मलाई कसरी मोटाउने भन्ने। गुँड यिनीहरूलाई पानीमा भिजाउँदै हालिदियो भने चाहिँ यिनीहरूको बोसो टन्न मोटाएर लाग्छ। अनि त्यसपछि मैले चाहिँ यिनीहरूलाई यत्रो ठुलो बनाउन यति दुःख कष्ट मेहनत गरेँ, अब मेहनतको फल पनि खाने बेला आइसकेको छ, अब बेच्ने बेला पनि आउनु लागेको छ। अनि यिनीहरूलाई एकचोटि हेर्नुहोस्, यत्र ठुल्ठुला भइसकेका छन्। मैले चाहिँ यिनीहरूलाई जोख्नको लागि 350 हालेर एउटा जोख्नी पनि किनेको छु। यो जोख्नी चाहिँ डिजिटल जोख्नी हो भन्दै आजको ब्लग यहीँ अन्त गर्छु। नमस्कार, हस्त भेटौँला अर्को भिडियोमा।